Hi guys, welcome back to my vlog. फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो चाहिँ मेरो घर हो। अनि हामी चाहिँ आज चाहिँ खोलामा जान आँटिसकेको छौँ, किनभने त्यहाँ चाहिँ आज बब्बाल हानी हन्टिङ गर्नु आँटेको छौँ। हामी चाहिँ भिरमौरी मह चाहिँ काट्न आँटिसकेको छौँ, किनभने आज चाहिँ अनि यहाँबाट चाहिँ हामी दुईजना दाइ र म जानेछौँ। अनि परदेखि चाहिँ साथीहरू फेरि पनि मामाहरू भन्दाहरू हुनुहुन्छ, त्यहाँदेखि चाहिँ अनि टक्कसँगले जानेछौँ अनि खोलामा, अनि त्यहाँदेखि चाहिँ काट्नेछौँ। पुरा भिडियोहरू साथ दिन लगायतहरू किन हेर्दै जानु होला। अनि दाइ चाहिँ आउँदै हुनुहुन्छ यहाँदेखि। अनि यहीँबाट चाहिँ हामी दुईजना मात्रै जानेछौँ। करेक्ट हो, हुन्छ ल गाइड्सहरू। आज चाहिँ हामी खोलाको भिरतर्फतिर लागिरहेछौँ। ल गाइड्सहरू, हामी चाहिँ दुईजना यहाँबाट हिँडिसकेको छौँ। अनि परदेखि साथीहरू पनि भेटेर जानेछौँ। पुरा भिडियो हेरेर साथ दिन लगायतहरू। ल साथीहरू, हाम्रो चाहिँ हनी हन्टिङको लागि चाहिँ सामानहरू यहाँ जुटाउँदैछौँ। यो सामानहरू चाहिँ यो चाहिँ भ्याराङ लाठा भीरमा लाउने, अनि यो चाहिँ डोरी, अनि अर्को चाहिँ यति धेरै सामान छ कि यो चाहिँ घोच्ने पारी हुँदाखेरि चाहिँ यसरी टक्कसँगले मा निकाल्ने। ल है त गाइजहरू, अब हामी यहाँदेखि जान आँटिसकेको छौँ, किनभने यहाँ सामान चाहिँ हामीले व्यवस्था गरिसकेको छौँ। अब यहाँ बोकेर लानुपर्ने योसम्म हेर्दै जानु होला। ल साथी हो, हाम्रो चाहिँ हनी हन्टिङको लागि चाहिँ हाम्रो साथीहरू चाहिँ पुरै तयारी भइसक्यो यो तरिकाले। अनि यो चाहिँ सेफ हुनको लागि, किनभने भरे फेरि भिरमाहरूले टोक्छ भनेर। अनि अर्को लागि चाहिँ रेडी हुनुहुन्छ हाम्रो लिडर, मेन लिडर चाहिँ। अनि यसरी आज चाहिँ हामी चाहिँ कति दिन सक्नेछौँ भरे काट्नेछौँ, तपाईँलाई देखाउनेछु। अनि हाम्रो चाहिँ अलिक प्राविधिक तरिकाले अहिले चाहिँ यो छातीमा लाउने क्यामेरा उहाँ पनि भिडियो गर्नुहुन्छ। अनि तपाईँको पनि रहेछ। ल हेर्न सक्नुहुनेछ साथीहरू।
यति बिना त भिडियो नै बनिँदैन नि त त्यहाँ त।
ल अब चाहिँ हामी चाहिँ पुरै व्यवस्था भइसकेको छौँ, अब जानलाई रेडी छौँ गाइजहरू।
खाली हुँदैन।
पुगिसकेको छ। अनि अरू पनि अब रेडी हुँदैछ।
कुन चाहिँ एकजनाले कसको हात
अरू हामी चाहिँ खोलातर्फ लागिसकेको छौँ। आज चाहिँ माछा अब निकाल्न जाँदैछौँ, पर्छ भरे देखाउने छु। अनि साथीहरूले चाहिँ अगाडि सामानहरू बोक्दै जाँदैछौँ। पुरा भिडियो हेरेर साथ दिनु होला।
अहिले लिइहाल्नु झुल।
साथी हो, हामी चाहिँ खोला काटिसकेको छौँ है। अनि साथी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अझ चाहिँ एकदमै रमाइलो भइरहेछ, कस्तो इन्ट्रेस्टिङ है। अझ एकदमै अस्ति म पौडी खेल्न यत्रो भइसकेको छ नि त्यहाँ। ओ साथीहरू, हामी चाहिँ पुग्न आँटिसकेको छौँ। हामी चाहिँ आज चाहिँ भिरमौरी चाहिँ माछा यहाँ काट्छौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ छ भिरमौरी। अनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ माथि जङ्गलबाटदेखि है सक्नुहुनेछ। ल साथीहरू, फाइनली हामी चाहिँ पुगिसकेको छौँ है। अब यो तलको भीरमा चाहिँ हामी चाहिँ माछा चाहिँ काट्नेछौँ है। यो तल साइडमा छ, यो तल यस्तो भिर देखि तल। बाफ्रे लडिन्छौ।
ल, अब चाहिँ हामी माउरी काट्दाखेरि चाहिँ एकदम होसियारीपूर्वक आफू आफू जोगिने, एकदम होसियारीका साथ काट्नुपर्छ। हामी जुन माउरीले खेद्यो भने, टोक्यो भने भाग्नु हुँदैन। जति माउरीले टोक्यो हामी त्यति भाग्यौँ भने धेरै आउँछ पनि भिरतिर एकातिर अब बाटो
घटना।
बाटो देख्न भ्याइँदैन माउरीले खेदाएको बेला, त्यो बेला एकपट्टि जान सक्छौँ एकदम होसियारीले। एक दुई तिनचोटि माउरीले चिल्छ, चिल्दा केही
कतिवटासम्मले चिल्दा चाहिँ केही हुँदैन
केही हुँदैन। 20-30वटाले चिल्दा पनि मान्छेलाई केही हुँदैन यो भिर माउरीले। त्यसो भएको हुनाले डराउनु हुँदैन, एकदम होसियारीका साथ
जानकारीमूलक सुझाव।
माउरी काट्नुपर्छ है।
के हो, हाम्रो चाहिँ ठुलो मान्छेहरूले बडाले चाहिँ सिकाइसक्नु भएको छ। हामी चाहिँ अलिक हिफाजत तरिकाले जोखिमपूर्ण छ, अनि आफै जोगिने आफै गर्ने, अनि पुरै रिक्सीको कुरा हो। अनि किन खतरनाक ठाउँ पनि छ, त्यसैले गर्दा चाहिँ हामीले चाहिँ अलि होसियारपूर्वक नै किनभने चाहिँ काट्नुपर्ने हुन्छ। साथी हेर्दै जाउँ, अब हामी चाहिँ अलिक होसियार नै पुरा नै छौँ अनि काट्नेछौँ भन्दै। ल साथी हो, हाम्रो चाहिँ यहाँ मामा रेडी हुँदै हुनुहुन्छ। अब यसरी डोरीले बाँधेर, नाम्लोले बाँधेर यहाँ देख्न सक्नुहुनेछ गाइजहरू। हाम्रो चाहिँ तयारी पुरै पूर्व तयारी भइसकेको छ। अनि चट्टसँगले साथीहरू एकदमै डेन्जर छ है, साथीहरू एकदम डेन्जर छ यो ठाउँमा चाहिँ। हामी चाहिँ बबलमा हनी हन्टिङ गर्नेछौँ गाइजहरू, हेर्दै जानु होला। हामी चाहिँ पूर्व तयारी भइसकेको छ।
पराङ इलाइसा खाए मुरान्चे जोगिएर एकदम मिमु मिग्यु लागी काम सामु को सिङ्गु दुवे सिङ्गु इगी हि मान्छे इगो मियु पराङ ला होइन कोइरो सामनु इगे यो कुना ट्याप हि मान्छे पराङ
लाग्छ गाइछ।
हिक
ए हिक मान्छे आन्चे मिमुन पे मान्छे
ल साथी हो, मौरी अब निकाल्न जान आँटेको छ, तयारी भइसकेको छ। अनि ग्लोभ्स पुरै प्रयोग यसरी गर्दै हुनुहुन्छ साथीहरूले चाहिँ। अनि यसरी अनि सेफ्टीको लागि जाली टाउकोमा। अनि अहिले चाहिँ भ्याराङको लागि यहाँ छ। अब तल यहाँ तल प्रथम तल अब झाराउनु पर्ने, त्यसपछि चाहिँ हामी मह निकाल्ने जाँदैछौँ। मह अझ चाहिँ धेरै निकाल्नेवाला छौँ है गाइजहरू। हाम्रो यो चाहिँ मह थाप्ने यहाँदेखि चाहिँ। अनि हामी चाहिँ माथि तिन चारजनाले तान्छौँ। अनि अरू सबै साथी चाहिँ बाहिर गइसकेको छ, तलको डाँडामा अनि तल पुच्छरमा पनि। हामी चाहिँ यो भ्याराङले चाहिँ यसरी बाँध्दैछौँ। अब चाहिँ सक्नुहुनेछ, यो चाहिँ पुरै रेडी यहाँ चाहिँ। अनि अलिकति तल चाहिँ पठाउनु पर्ने, त्यहाँदेखि टेक्दै जानुपर्ने क्या हामी चाहिँ।
सिधा पऱ्यो कि परेन हौ?
हामीले चाहिँ तल भ्याराङ झारिसकेको छौँ गाइजहरू, हेर्न सक्नुहुनेछ अप्ठ्यारोमा। अब झाराउँदैछौँ है, हामीले चाहिँ यो भ्याराङ झाराउँदैछौँ। हाम्रो यो चाहिँ भ्याराङ तल अलि अप्ठ्यारो छ गाइजहरू, पुरै सेफ्टीसँग छौँ। ल साथीहरू, हामी चाहिँ तल अब भिरको टुप्पामा यसरी तल भ्याराङ झारिसकेको छौँ। पर एकजना साथी देखिनुहुन्छ, उसले चाहिँ सङ्केत दिने। अनि दुईजना तल झारिसकेको छ, दुईजना साथीहरू चाहिँ, किनभने तलदेखि चाहिँ भ्याराङ चाहिँ निशाना पुगेको छ कि छैन भनेर पर देखाउने, उसले चाहिँ सबैले सङ्केत दिने। अनि त्यही अनुसारले चाहिँ मौरीको घरमा चाहिँ पुऱ्याउने काम चाहिँ सङ्केत वालेले गर्छ अनि पुऱ्याउँछ। तलदेखि तल दुईजनाले तान्छ। गाइजहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ यस तरिकाले चाहिँ मह काट्दैछौँ है गाइजहरू। यो।
अब चाहिँ मौरी भएको ठाउँमा धुवाँ पनि उठ्न थालिसक्यो गाइस।
यस।
चाका।
चाका यार भाइ।
दोरिन तानिहाल्दै।
ल बाजेले चाका लगाइसकेको छ है त अब।
त्यही हो, हेरी खानु नै देख्दै।
अब त राम्रो छैन ल। अब चाहिँ आउँदैछ अनि आउँदै मा निकाल्दै निकाल्नु पर्नेछ। अब चाहिँ पछाडिदेखि फेरि मा पठाउँदैछ। हेर्दै जानु होला गाइजहरू। हामीले चाहिँ चाका चाहिँ निकाल्नु सफल भइसकेको छौँ है त गाइजहरू। यसरी दुःख गरेर है। ल यहाँ पनि धेरै धेरै पर्खाइमा छौँ। ल यहाँ चाहिँ खुदो हाम्रो चाहिँ मा निकाल्ने मा ल्याउने भाँडा यो चाहिँ मा यहाँदेखि तान्नुपर्छ। अनि भाँडा चाहिँ पठाइसकेको छौँ।
भयो।
ओ माई छैन रहेछ यार,
ल त साथीहरू एकछिन मा चाहिँ निस्किसकेको छ मह, तर थोरै रहेछ त्यस्तो त्यति खसै।
माई छैन रहेछ नि त।
ल ल ल ल फेरि पठाउनु पर्छ यो पहिलो चोटि, अब फेरि दोस्रो राउन्डमा फेरि पठाउनु।
अब यो दोस्रो चोटि भइसकेको छ। अघि चाहिँ चाका मौरीको चाका, अहिले चाहिँ मा निकालिसकेको छौँ। अनि अब यसरी
तान्यो तान्यो एकछिनै फेरि ठुलो तान्यो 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 आइसक्यो त गाइसो टक्करे। ल हेर्नुहोस् गाइसो मह पुरा, तर माउहरू चाहिँ धेर मर्ने भयो नि यार। राम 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 राम। ल अब सेकेन्ड राउन्ड चाहिँ भइसक्यो, अब थर्ड राउन्ड सुरु हुन्छ।
यही मा होइन त।
यो त मानै होइन यो मानै त रहेन।
ल साथीहरू, हामीले चाहिँ दोस्रो पटक मा पनि निकालिसकेको छौँ।
ल फाइनली साथीहरू, अब चाहिँ मह काटेर सकिएको अवस्था देखिन्छ होइन। उहाँ चाहिँ अब फर्किसक्नु भयो, मलाई तान्नु भनेर उहाँले इसारा गरिसकेपछि उहाँ चाहिँ फर्किसक्नु भयो। अब चाहिँ लगभग मह काटेर चाहिँ सकिएको फर्किसकेको अवस्था देखिन्छ। उहाँले भन्दै हुनुहुन्छ मलाई तान्दै डोरी तान्दै तान है भन्दै हुनुहुन्छ। उहाँ चाहिँ फर्किसक्नु भयो अब चाहिँ। वाह गाइस, अब चाहिँ मह सकिएको हो कि जस्तो छ।
तान्नु तान्नु। ल त गाइस आइसक्नु है, निकालेर
ल सक्सेस भयो है, सफल।
हाम्रो चाहिँ आजको हन्टिङ हैरान नै भइसक्नु भएछ गलेर पुरा। अब के खाउँ त हौ, डाइट पनि अब माछा मासु पनि चल्दैन, अन्डा पनि चल्दैन। अब भेजी मान्छेलाई, भेजिटेरियन मान्छेलाई अब के खानु?
उँधो मह खासै यसपालि रहेनछ।
आज त यसमा खसै मह पनि छैन भन्ने कुरो पनि देखिहाल्नु भयो होला गाइसहरू, यसपालि छैन रहेछ।
ल त साथीहरू, अब कति भयो मा भन्ने कुरा चाहिँ तपाईँहरूले लास्टको भिडियोमा देखाउने छु, जम्मा कति भयो भनेर चाहिँ। ल त साथीहरू, आजको हन्टिङ चाहिँ हाम्रो यति यति नै हो लगभग। अब मा हेरौँ कति जम्मा भएछ अहिलेसम्म
हाम्रो चाहिँ मौरी हनी हन्टिङ चाहिँ हामीले चाहिँ गरिसकेको छौँ, मा काटिसकेको छौँ, निकालिसकेको छौँ।
यो लास्टसम्म यति भयो, अब लास्ट लास्ट
अनि विशेष मामाजीहरू पनि आइसक्नु भएको छ अब निकाल्ने तल। अब चाहिँ हामी सामानहरू व्यवस्था गर्छौँ अनि माथि निस्किन्छौँ त है त गाइजहरू।
तल आजको मा चाहिँ हामी अब चाहिँ यति नै हो।
साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ तलदेखि, मा चाहिँ हेर्न सक्नुहुनेछ।
अब चाहिँ हामी अन्तिम अन्तिम दिन समय अन्तिम अन्तिममा आइसकेको छौँ। हन्टिङ टाइम चाहिँ यति यति नै हो लगभग लगभग।
ल
मा भनेको चाहिँ छँदै त्यति दुखै मात्रै भयो साथीहरू।
ल गाइजहरू हामी चाहिँ चक्का यत्रो ठुलो ल्याइसकेको छौँ अनि मा चाहिँ यहाँ छ,
अब चाहिँ पुरा
हेर्न सक्नुहुनेछ।
सक्नु भएको छ। एकदम गर्मी लागेर फेरि यस्तै गर्मीले गर्दाखेरि
अनि झन् अब झन् रोजिलो होला। फेरि खुदै रहेनछ हौ, दुःख मात्रै पाइयो।
त्यो दौड्नु आँटेको रहेछ। चाकाको ढुङ्ग्री गरेर
गएनौँ,
एकदम ठिकै थियो, साथ साथै भयो। अब खासै यसपालि त्यति मासै रहेनछ, अब मा यति नै हो, लगभग 2-4 केजी चाहिँ छ होला, यति नै रहेछ यसपालि चाहिँ।
यति नै है मजामा।
सदा चाहिँ अलिक हुन्थ्यो, अब खासै डर त्यस्तो भएन।
कतिको डर लाग्यो त ल अब त्योचोटि? साँच्चै कम्फर्टेबलै भयो है।
अब हाम्रो सामानहरू सामग्रीहरू एकदम राम्रो छ नि त, डराउनु पर्दैन खासै। छ। अब उकालो आउँदा निकै कठिनाइ नै हुन्छ आउन चाहिँ, अब
माथि कि तान्यो भने दिनभरि लागिन्छ र पुग्दा,
लाग्छ, एक्लै आउन त निकै टाइम लाग्छ, गाह्रै हुन्छ।
त्यसैले माथि चाहिँ तान्नु पऱ्यो है त। ल गाइजहरू मैले चाहिँ अनुभव पनि तपाईँहरूलाई सुनाइसकेँ। अब चाहिँ हामी चाहिँ
एकछिन है त। ल त आज चाहिँ हाम्रो हन्टिङको लागि
साथीहरूले अब साथ सहयोग गरेर म मुनि झार्दाखेरि अब तान्ने अब उकाल्ने गर्दाखेरि त्यति खासै गाह्रो भएन, साझै भयो। यस्तो छ हजुरहरूलाई।
डर भन्ने कुरा कतिको लाग्दो रहेछ त्यहाँ जाँदाखेरि?
अब भिड हो, अब डराउने मान्छे त डराउँछ नै नि। अब म चाहिँ एकदम अब अलि सदा नै बानी भएर पनि होला सायद, खासै त्यस्तो डराउँदिनँ, डर लाग्दैन।
डर लागेन है एकदमै।
साथी
सोधिएन
लगभग 4 चोट जति चाहिँ चिल्यो, पन्जादेखि पनि भित्र मेरो यहाँनिर त्यति चाहिँ चिल्यो।
चार चाहिँ टोक्यो है।
अब चिनिहाल्छ नि, अब उहाँको यत्रो घर भत्काइदिँदा अब यो त हल्का फुल्का चिलिहाल्छ नि।
ल मेन हन्टर यता हुनुहुन्छ। हल्का फुल्का अग्लो देखिहाल्नु त्यो पर गएको।
गाइजहरू सम्पूर्ण मित्रहरू आजको हनी हन्टिङमा चाहिँ हामीले चाहिँ यत्रोवटा चाका निकाल्न सफल भइसकेको छौँ। हामीले चाहिँ सङ्खुवासभा मकालु गाउँपालिका पेपुवा हियोङ खोला भन्ने ठाउँमा चाहिँ चट्टसँगले एउटा भिरमाउरीको मा काटेको थियौँ। एउटा घरमा यत्रो ठुलो भेटिसकेको छौँ कि हामीले। अनि तपाईँहरूलाई कस्तो लाग्यो, मन परायो भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि अब
छैन रहेछ योपालि, थोरै मात्रै छ।
यो त लानु
अब चाहिँ हामी घर पुगेर
ल हामी चाहिँ अब चाहिँ घरतर्फ लाग्यौँ है, घर फर्क्यौँ। ल होइन
रहेछ त्यो देखाउँछ म।
अनि म पनि हामी बोकिरहेको छु है त गाइजहरू।
ल साथी हो, हामी चाहिँ अघि बिहान जहाँदेखि सामान लिएर हिँड्छौँ त्यही ठाउँमा ठ्याक्कै म घरमा आइपुगेको छौँ। गाइजहरू, हामी चाहिँ आइपुगिसकेको छौँ घर भर्खरै। अनि पानी पनि भिज्यो धेरै नै, हेर्न सक्नुहुनेछ। अनि हाम्रो चाहिँ हनी हन्टिङ चाहिँ सकेर अनि घर भर्खर आइपुगिसकेको छौँ। एकदम अझ चाहिँ बब्बाल भयो है। मैले चाहिँ फर्स्टचोटि एक्सपिरियन्स, मेरो चाहिँ पहिलोचोटि अनुभव हो यो चाहिँ। अनि एकदम दामी भयो, एकदम बब्बाल भयो साथीभाइहरूसँग यसरी काम गर्दाखेरि। अनि मलाई चाहिँ टोकेन है। अनि एकजना चाहिँ यो काट्ने मामालाई चाहिँ टोक्नु भएको रहेछ तल जाने चाहिँ। अनि उहाँलाई चाहिँ तिन चारजनाले टोकेको रहेछ। अनि हामीले चाहिँ त्यस्तो मलाई चाहिँ टोक्नु पाएन। अनि माछा खसेको थिएन है गाइजहरू, किनभने छोड्नु आँटेको रहेछ। अनि एउटा ठाउँ त्यो छोड्नु आँटेको ठाउँ रहेछ, अनि त्यसैले माहा खसेको थिएन। अनि त्यस्तो राम्रो चाहिँ माहाहरू छैन रहेछ। अनि हामी चाहिँ घर आइपुगेको छौँ। आजको भिडियो चाहिँ हामी चाहिँ आज चाहिँ हामीलाई चाहिँ बब्बाल भयो गाइजहरू। अनि तपाईँहरूलाई भिडियो मेरो कस्तो लाग्यो सब्सक्राइब गर्न नभुल्नु होला। अनि सब्सक्राइब पछि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला गाइजहरू। फेरि पनि नेक्स्ट भिडियो भेटौँला। अहिले चाहिँ यति नै।